महेन्द्र राजमार्ग भन्ने कि पूर्व पश्चिम लोकमार्ग? मान्छेका आफ्नै मतभिन्नताहरू होलान्, तर यो नेपालको लाइफलाइन हो भन्नेमा मतभेद हुनै सक्दैन। यो साना दुःखले बनेको पनि होइन। तत्कालीन राजा महेन्द्रको सपना र योजना हो यो, जुन पुरा हुनै 37 वर्ष लागेको थियो। कसरी सम्भव भयो एउटै राजमार्गले मेची महाकाली जोड्न? अनि 63 वर्ष अघि कसरी महेन्द्रले यसलाई सम्भव देखे? यो प्रोजेक्ट बनाउन चाहिँ कति खर्च लाग्यो त? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी नेपालको विकासको मेरुदण्ड मानिएको पूर्व पश्चिम महेन्द्र राजमार्गको इतिहासबारे बताउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोका लागि नेपाल सोलाई सब्सक्राइब पनि गर्नुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा नेपालको राजमार्गको इतिहासबारे संक्षिप्तमा कुरा गरौँ। राणाहरूले काठमाडौँमा सहरी सडक बनाएकै थिए। उनीहरू बोकाएर काठमाडौँमा गाडी ल्याउँथे र यहाँ बनेका स्थानीय सडकमा सवारी चलाउँथे। वीरगञ्जदेखि हेटौँडा हुँदै भीमफेदी आउने सडक बनिसकेको थियो। भीमफेदीको धोरसिङसम्म आएको सामान रोपवेमा राखेर काठमाडौँ ल्याइन्थ्यो। त्यसैले काठमाडौँसम्म आउने सडक जोड्ने कुरा उनीहरूको प्राथमिकतामा थिएन। 2007मा प्रजातन्त्र स्थापनासम्म नेपालमा राजमार्गको नामो निशान थिएन। 2008 सालमा भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आएका बेलामा भारतले वीरगञ्जबाट काठमाडौँ आउने त्रिभुवन राजपथको निर्माणको काम थाल्ने आश्वासन दियो। 2009बाट त्रिभुवन राजपथ निर्माण सुरु भयो। यो राजमार्ग मकवानपुरको भैँसेदेखि थानकोटसम्म 127 किलोमिटर बनाउँदा पुरा हुने अवस्था थियो। 3 खण्डमा विभाजन गरेर भारतीय सेनाले नै यसको निर्माण थाल्यो। 2010मै यो राजमार्गको ट्र्याक खुलिसकेको थियो। त्यसको 2 वर्षपछि नै यो सडक भएर ट्रकहरू चल्न थाल्यो। काठमाडौँमा बस र ट्रकमै चढेर मान्छेहरू आउजाउ गर्न थाले। त्रिभुवन राजपथ निर्माणपछि काठमाडौँ आउन मात्रै सहज भएन। काठमाडौँमा ट्रकबाटै मालसामान ढुवानी गरेर ल्याउन सकिने भयो। त्रिभुवन राजपथले पुर्याएका अनेकन फाइदाले तत्कालीन सरकारलाई थप सडक र राजमार्गहरू खोल्ने प्रेरणा दियो। तर अर्कातिर देशको आर्थिक अवस्था नाजुक थियो भने भूराजनीतिक सन्तुलन समेत प्रतिकूल थियो। त्यसैले ठूलो राजमार्ग बनाउने कदम चाल्न सहज थिएन। आवश्यकता भने टड्कारो थियो। त्यो बेलामा एक ठाउँबाट अर्को ठाउँमा जानु साह्रै कठिन थियो। छोटै यात्रामा पनि मानिसहरू ज्यानको बाजी थापेर हप्तौँ हिँड्नु पर्थ्यो। घोडा, खच्चड र गाडा यातायातका मुख्य साधन थिए। तराई क्षेत्र घना जङ्गलले भरिएको थियो। मलेरिया जस्ता रोगले मान्छेहरू धेरै प्रभावित हुन्थे। त्यसैले सीमा क्षेत्र बाहेक अन्यत्र तराईमा बसोबास कमै थियो। आर्थिक गतिविधि सीमित थियो। नेपाल वास्तवमै भौगोलिक रूपमा मात्रै होइन, आर्थिक र सामाजिक रूपमा पनि विभाजित थियो। नेपालको एउटा भूभागबाट अर्को भूभागसम्मको यात्रा गर्न भारत पुगेर रेल चढेर नेपाल आउनु पर्थ्यो। जनताले देशभित्रै यात्रा गर्न पनि नेपालकै बाटोबाट हिँड्न पाउँदैनथे। यही दुरावस्था तोड्न सरकारले केही न केही गर्नुपर्ने थियो। त्यतिबेला राजा महेन्द्रले एउटा आँट देखाए। 2019को वैशाख 1 गते पूर्वी नवलपरासीको गैँडाकोट पुगेर पूर्व पश्चिम राजमार्गको शिलान्यास गरे। यो शिलान्यास गरिएको ठाउँ राखिएको शिलालेख हो। शिलालेखमा यसलाई पूर्व पश्चिम राजमार्ग भनिएको छ। शिलान्याससँगै पूर्व पश्चिम राजमार्गको जग त बस्यो, तर राजमार्ग कसको खर्चमा कसरी र कहिलेसम्म बनाउने भन्ने खास योजना नै थिएन। धेरै ठाउँमा त रुट नै क्लियर थिएन। थियो त केवल देशको वारपार लमतन्न राजमार्ग बनाउने भिजन। तत्कालीन राजा महेन्द्रले पहाडको फेदीमा तराईको भूभाग भएर पूर्व पश्चिमलाई राजमार्गबाट जोड्ने सपना देखाएका थिए। यो राजमार्ग बनाउन सुरु गर्दा महेन्द्रले 3वटा उद्देश्य लिएका थिए। यातायात सेवा फैलाएर जनताको आवतजावत अनि बजारको पहुँच बढाउने, देशभरका जनताको सम्पर्क र सम्बन्धलाई बढाउँदै मध्य भागको चारकोसे झाडी वारपार तराई र पहाडी क्षेत्रमा बसोबास फैल्याउने, विकास पुर्याउन कठिन भएका पहाडबाट मान्छेहरूलाई तराई झार्न प्रोत्साहित गर्ने। औलो नियन्त्रणमा आएका कारण यी उद्देश्यका लागि पूर्व पश्चिम राजमार्ग माइलस्टोन हुने उनको दृष्टिकोण थियो। हुन त त्यतिबेला असम्भव जस्तै लाग्थ्यो यो, किनकि नेपालसँग पर्याप्त पैसा मात्रै होइन, प्राविधिक क्षमता पनि थिएन। त्यसमा मिसिएको थियो भूराजनीति। यो परियोजनामा चीन सरकार लगानी गर्न चाहन्थ्यो।
तर भारत सरकार यो हुन दिनेवाला थिएन। त्यसैले यो राजमार्ग बनाउन साह्रै सकस थियो। यो चुनौती पार गर्न महेन्द्रले लिएको एउटै नीति थियो, चतुरतापूर्वक अन्तर्राष्ट्रिय सहयोग जुटाउने। तत्कालीन राजा महेन्द्रले सुरुमा राजमार्ग निर्माणका लागि विदेशी दाताको सहयोग सुरु गरे। यो परियोजनामा चीन, भारत, अमेरिका, तत्कालीन सोभियत सङ्घ अर्थात् रुस, बेलायत जस्ता देशले रुचि देखाए। त्यसलाई महेन्द्रले बडो जुक्तिपूर्वक ह्यान्डल गरे। उनले चीनलाई अरनीको राजमार्ग र नौबिसे मुगलिन पोखरा सडक खण्ड बनाउन लगाए। अरू देशको भने पूर्व पश्चिम राजमार्गमा सहयोग लिने नीति लिए। पूर्व पश्चिम राजमार्ग बनाउन एकैपटक सहयोगहरू जुटेको भने होइन, अनि दाताको सहयोगलाई एउटै बास्केटमा राखेर खर्च गरिएको पनि होइन। झापाको काकडभिट्टादेखि महोत्तरीको ढल्केबरसम्म राजमार्ग बनाउन भारतलाई जिम्मा दिइयो। यसमा सबै आर्थिक र प्राविधिक सहयोग भारतले नै गरेको थियो। महोत्तरीको ढल्केबरदेखि बाराको पथलैयासम्म तत्कालीन सोभियत सङ्घ अर्थात् रुसले सहयोग गर्यो। यो खण्ड रुसले नै बनाइदिएको हो। ढल्केबर पथलैया खण्ड त्यति बेलामा 40 लाख रुबल अर्थात् करिब 2 करोड रुपियाँमा तयार भएको थियो। पथलैयादेखि मकवानपुरको हेटौँडासम्मको खण्ड त्रिभुवन राजपथकै खण्डका रूपमा पहिल्यै सञ्चालनमा थियो। हेटौँडादेखि चितवनको नारायणगढसम्मको सडक पनि पहिले नै तयार थियो। चितवनबाट काठमाडौँ आउन स्थानीय रूपमै यो सडक प्रयोगमा थियो। पछि यो सडक खण्डको स्तरोन्नति राष्ट्रिय निर्माण कम्पनी NCCN गरेको थियो। यो काममा क्यानाडा र अमेरिकी सरकारले सहयोग गरेका थिए। नारायणगढदेखि रूपन्देहीको बुटोलसम्मको सडक खण्ड भने बेलायत सरकारको सहयोगमा तयार भएको थियो। बुटोलदेखि बाँकेको कोहलपुरसम्मको खण्ड भने भारत सरकारकै सहयोगमा बनेको हो। कोहलपुरबाट कञ्चनपुरको गड्डाचौकीसम्मको राजमार्ग बनाउन पनि भारत सरकारकै सहयोग थियो। यो खण्डका कर्णाली जस्ता ठूला पुलहरू भने विश्व बैङ्कको सहयोगमा बनेको थियो। रोचक कुरा चाहिँ के छ भने राजमार्ग बनाउँदा सरकारले कुनै पनि ऋण लिएन। पूर्व पश्चिम राजमार्ग पुरै अनुदान अर्थात् तिर्नु नपर्ने पैसाबाट तयार भयो। कतिपय खण्डहरू विभिन्न चरणमा रिअलाइनमेन्ट पनि भए। पुरानो राजमार्गबाट केही तलमाथि गरेर यसलाई बाढी र पहिरोको जोखिमबाट बचाउने उपायहरू पनि लगाइयो। राजमार्ग बने पनि पुल नबन्दा सुरु सुरुमा त ठुला नदीमा गाडी र मान्छे तार्ने फेरीहरू प्रयोगमा थिए। पुलहरू नबन्दासम्म राजमार्गको यात्रा कष्टकर नै थियो। साना खोलाहरूमै पनि कलभर्टहरू थिएनन्, डाइभर्सन गरिएको थियो। सानो बाढी आउन साथ बाटो बन्द हुन्थ्यो। तर सरकारले यस्ता खोला, नदी र खोल्साहरूमा बाढी आउँदा रोकिनु नपर्ने गरी पुलहरू बनाउँदै लग्यो। त्यही कारण यो राजमार्ग पुरा भएर काकडभिट्टाबाट गुडेको गाडी बिना कुनै अवरोध गड्डाचौकी पुग्ने अवस्था बन्न 37 वर्ष लाग्यो। 2056मा कर्णालीको चिसापानीदेखि गड्डाचौकीसम्मको सडकमा करिब 20वटा साना ठुला पुलहरू राख्ने काम सकिएसँगै पूर्व पश्चिम राजमार्ग तयार भएको थियो। यसपछि नेपालको मुख्य लाइफलाइन सडक नै यही बन्यो। दाताहरूले अनुदानमा बनाएकाले यो राजमार्ग कति लागतमा बन्यो भन्ने कुरा कहीँ कतै पनि अभिलेखमा छैन। पूर्व पश्चिम महेन्द्र राजमार्ग सानो दुःखले बनेको भने होइन। यो राजमार्ग बनाउनु साँच्चीकै साहसिक काम थियो। त्यो बेलामा नेपालमा आधुनिक मेसिनहरू सीमित थिए, प्राविधिक जनशक्ति कम थियो, लामो सडक निर्माणको अनुभव पनि नेपालसँग थिएन। त्यसमाथि तराईका जङ्गलहरूमा निर्माणको काम गर्नु अत्यन्तै कठिन थियो। घना चारकोसे झाडी र जङ्गलहरू फडानी गर्नुपर्थ्यो। सयौं खोला र खोल्सामा पुलहरू हाल्नुपर्ने थियो। ठुला दलदल क्षेत्र पार गर्नुपर्ने थियो। राजमार्ग बनाउने बेलामा आधुनिक प्रविधिहरूको राम्रो विकास भएकै थिएन। अहिले जस्तो वन र जग्गाको किचलो त थिएन, तर फरक चुनौतीहरू थिए। निर्माण साइटहरू व्यवस्थापन गर्दै काम गर्नु नै जोखिमपूर्ण थियो। राजमार्ग बनाउँदा कति कामदारहरूले जङ्गली जनावरको जोखिम र रोगसँग पनि लड्नु पर्यो। तर इच्छाशक्ति र प्रतिबद्धताले यी सबै चुनौतीहरू पार गर्यो। सुरुमा त राजमार्गका सबै खण्डहरू एक लेनका थिए, तर समयक्रममा आवश्यकता अनुसार दुई लेनको बनाइयो। सुरुमा धुले सडक मात्रै थिए, समयक्रममा त्यसलाई पनि ग्राभेल गर्दै कालोपत्रे गरियो। दाताले सडक बनाएर हस्तान्तरण गरेपछि मर्मत गर्न सरकारले वर्षेनी बजेट छुट्याउन थाल्यो। एकैपटक धेरै किलोमिटर सडकको नियमित मर्मत सम्भार गर्नु सजिलो थिएन। राजमार्ग क्षेत्र कायम भएका कतिपय पुराना बस्तीहरूमा सडक विस्तार गर्न सकस थियो। सबै चुनौती पार गर्दै पञ्चायती र बहुदल आएपछिका सरकारहरूले यो राजमार्गलाई दुई लेनको बनाइ छाड्यो। सुरुमा 1030 किलोमिटरको यो राजमार्ग विभिन्न चरणमा रिअलाइनमेन्ट भएर अहिले 1027 किलोमिटर कायम भएको छ। यो बनाउँदा कैयौँ मजदुरहरूको ज्यान गएको छ, कतिपय अङ्गभङ्ग भएका छन्। पर्याप्त प्रविधि र प्राविधिक समेत नभएको अवस्थामा पूर्व पश्चिम राजमार्ग निर्माणको सपना देख्नु आफैमा महत्त्वाकांक्षा थियो। तर तत्कालीन महेन्द्रले राखेको त्यो महत्त्वाकांक्षा देशका लागि उत्तिकै आवश्यक पनि थियो। त्यही सपनालाई पछ्याउने क्रममा यो राजमार्ग तयार भयो। यो राजमार्ग बनाउँदा कैयौँले यसमा काम गर्न पाए। निर्माण सकिएपछि यसका आसपास झुप्रामा व्यापार समेत हुन थाले। त्यसैले यो राजमार्ग सुरुदेखि नै धेरैका लागि वरदान बन्न पुग्यो। निर्माणपछि नेपालको सबैभन्दा लामो र प्रतिफलमुखी राजमार्ग बन्यो यो। यो राजमार्ग बनेपछि सार्वजनिक यातायात सेवाको विकास भयो। ढुवानीको व्यवस्थामा आमूल परिवर्तन भयो। हप्तौँ लाग्ने यात्रा एक दिनमा छोटियो। एक ठाउँको उत्पादन अर्को ठाउँ र ठुला बजारहरूमा पुर्याउन सहज भयो। धेरै विकटका बस्तीहरू निकटका भए। यात्रा सहज भयो। नेपालभित्रै यात्रा गर्न भारत गएर रेल चढ्नुपर्ने अवस्था हट्यो। नत्र पूर्वका मान्छे पश्चिम जान र पश्चिमका मान्छे पूर्व जान भारतीय रेलको भर पर्नुपर्ने अवस्था थियो। धेरै पहिले होइन, 2056 सालसम्म नै यो अवस्था कायम थियो। अहिले त पूर्व पश्चिम राजमार्गले देशका प्रमुख सहरहरूलाई जोड्छ। राजमार्ग भएर घना बस्तीहरू विकास भएका छन्, नयाँ सहरहरू बसेका छन्। राजमार्गको आसपास किरानादेखि तारे होटलसम्मका अनेकन बिजनेसहरू फस्टाएका छन्, फैलिएका छन्। औद्योगिक क्षेत्रहरू बनेका छन्। राजमार्गको पहुँचका कारण व्यावसायिक कृषि र उद्यम फस्टाएका छन्। आम मानिसको दैनिकी सहज भएको छ। यात्रा विगतको जस्तो कष्टकर छैन। शिक्षा, स्वास्थ्य, रोजगारीमा धेरै मान्छेको पहुँच स्थापित भएको छ। खासमा यो राजमार्ग बनेपछि नेपालले आर्थिक विकासको गति समातेको हो। यो राजमार्ग बनेपछि व्यापारको लागत घट्यो, मान्छेको समय बचत भयो। यसका कारण देशभित्र हुने उत्पादन वृद्धि हुँदै गयो। नेपालको अर्थतन्त्रलाई गति दिन पूर्व पश्चिम महेन्द्र राजमार्ग निकै सहयोगी भयो। खासमा यो राजमार्गको अर्को ठूलो प्रभाव सहरीकरणमा पनि देखियो। विशेष गरी तराई क्षेत्रलाई यो राजमार्गले गुलजार बनायो। मलेरिया नियन्त्रणपछि मान्छेहरू सुख सुविधाको खोजीमा पहाडबाट तराई झर्न थाले। बसाइसराईलाई उत्प्रेरित गर्ने काम पनि यही हाइवेले गरेको हो। दमक, इटहरी, हेटौँडा, बुटवल, धनगढी जस्ता सहरहरू यसैका आडमा विकास भएका हुन्। राजमार्गकै धेरै क्षेत्र अहिले सहर उन्मुख छन्। खासमा भन्ने हो भने यो राजमार्गले नेपालको सडक विकासको चित्रै बदल्यो। यो राजमार्गसँग गाउँ र सहर जोड्ने गरी हजारौँ स्थानीय सडक र अन्य राजमार्गहरू पनि बने। यो राजमार्ग नेपालको रक्त सञ्चारको मूल नसा जस्तो बन्न पुग्यो। यही राजमार्गले बदलेको नेपालको चित्रलाई हेरेर सरकारले पछिल्ला वर्षहरूमा समानान्तर हुने गरी दक्षिण तराईमा हुलाकी, चुरे क्षेत्रमा मदन भण्डारी र मध्य पहाडमा मध्य पहाडी राजमार्गहरू पनि निर्माण गरेको छ। यी राजमार्गहरू अहिले पनि निर्माणकै चरणमा छन्, तर यिनले पनि धेरै बस्तीहरूको कथा महेन्द्र राजमार्गले जस्तै बदलिसकेको छ। त्यसैले महेन्द्र राजमार्ग महेन्द्रको बेस्ट रोजाइ थियो भन्न हिचकिचाउनै पर्दैन। पूर्व पश्चिम राजमार्ग निर्माणमा कुनै प्रश्न नै छैन भन्ने चाहिँ होइन। जस्तो कि महेन्द्र राजमार्ग बन्नुभन्दा पहिले नै मध्य तराईमा हुलाकी हिँड्ने बाटो प्रचलनमा थियो। यो बाटोलाई अहिले हुलाकी राजमार्ग बनाइँदैछ। तराई मधेसमा आज पनि प्रश्न छ, किन हुलाकी बाटोबाटै पूर्व पश्चिम राजमार्ग बनाइएन? अनि पूर्व पश्चिम राजमार्ग बनाएपछि अरू यस्तै सडकहरू बनाउने बारे किन सोचिएन? कतिपय बस्तीहरू यो राजमार्ग बन्नुभन्दा पहिले बसिसकेका थिए। सरकारले त्यसकै बीचबाट राजमार्ग बनायो, तर सडक सीमा कायम गर्दा मुआब्जा र क्षतिपूर्ति किन दिएन भन्ने प्रश्नहरू पनि छन्। यही कारण कतिपय सहरहरूमा पूर्व पश्चिम राजमार्ग विस्तारको योजना नै बनाउन सकस पर्ने गरेको छ। आज पनि पूर्व पश्चिम राजमार्गले धेरै चुनौतीहरू भोगिरहेको छ। वन र निकुञ्ज क्षेत्रमा प्रदूषण बढेको छ। वन्यजन्तु र यात्रुको सुरक्षाको सवाल पेचिलो छ। राजमार्ग बने पनि सडक र सवारीको सुरक्षालाई ध्यान दिएर पूर्वाधारहरू बनेका छैनन्। सडकको अवस्था धेरै ठाउँमा कमजोर छ। दुर्घटनाको दर उच्च छ। यो राजमार्गमा दैनिक रूपमा हुने दुर्घटना कम गर्न सरकार जिम्मेवार बनेकै छैन। अहिले यो राजमार्गलाई कम्तीमा 4 लेनको बनाउने नीति लिएर सरकारले काम गरिरहेको छ। अहिले काकडभिट्टा लौकही, कञ्चनरूप कमला, कमला ढल्केबर बागमती खण्डमा विस्तारको काम भइरहेको छ। नारायणगढ बुटवल र बुटवल गोरीसिंगे सडकमा पनि विस्तारको काम भइरहेको छ।
बुटवल नारायणगढ खण्डको ठेक्का लागेको नै 7 वर्षभन्दा बढी भइसक्यो, तर राजमार्गका अधिकांश खण्डमा काम सुस्त छ। कतै पनि तोकिएको समयमा विस्तारको काम भइरहेको छैन। यात्रु र स्थानीयहरूले ठूलो मार भोगिरहेका छन्। कामको गति नबढाउने हो भने 37 वर्ष लगाएर बनेको महेन्द्र राजमार्ग 4 लेनको बनाउन पनि अर्को 37 वर्ष नै लाग्न सक्छ। तर समग्रमा भन्दा पूर्व पश्चिम महेन्द्र राजमार्ग नेपालको एकता, विकास र प्रगतिको सूचक नै हो। यसले देशलाई जोड्यो, अर्थतन्त्रलाई चलायो र लाखौँ मानिसको जीवन बदल्यो। आज हामी जहाँ छौँ त्यहाँ पुग्न यो राजमार्गको ठुलो योगदान छ। यो कसैले पनि नकार्न मिल्ने कुरै होइन। यो राजमार्ग तत्कालीन राजा महेन्द्रको भिजन अनुसार नै बनेको हुनाले सुरुदेखि नै महेन्द्र राजमार्ग भनेर चिनिएको हो। निर्माण चलिरहेकै बेला 2028 सालमा तत्कालीन राजा महेन्द्रको निधन भयो। त्यसपछि तत्कालीन सरकारले यसको नामाकरण महेन्द्र राजमार्ग भनेर नै गर्यो। तर 2062-63 को जनआन्दोलनपछि सबैतिर राजाका नामहरू हटाइए। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्ग भन्न थालियो। तर बोलीचालीमा भने अहिले पनि महेन्द्र राजमार्ग भन्नेहरूको कमी छैन। महेन्द्रका नाम हटाएका दलहरूले अरू राजमार्गमा भने आफ्ना नेताहरूको नाम राख्न थाले। पुष्पलाल, मदन भण्डारी, बीपी आदि आदि। त्यसैले महेन्द्रको नाम हटाउने कदममाथि प्रश्नहरू उठेकै थियो। अहिले बालेन सरकारले पूर्व पश्चिम राजमार्गको सट्टा महेन्द्र राजमार्ग भनेपछि नयाँ बहस सुरु भएको छ। बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारका 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा यो राजमार्गलाई आगामी 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गर्ने उल्लेख गरेको छ। तर जब महेन्द्र शब्द देखियो, बहस नाममा केन्द्रित भयो। गणतन्त्रकै आधार कमजोर गर्न खोजेको भनेर रासोपाको सरकारको नियतमाथि प्रश्न उठाउनेहरू धेरै छन्। सरकारले भने यसबारे केही पनि बोलेको छैन, जबकि यथार्थ के हो भने यो राजमार्ग नेपालको सबैभन्दा ठुलो आर्थिक सामाजिक लाभ दिएको परियोजना हो। अर्को कुनै यस्तो प्रोजेक्ट बन्न सकेको छैन जसले यति धेरै जनतालाई अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा यति दीर्घकालसम्म लाभ दिएको होस्। यथार्थ यो पनि हो कि तत्कालीन राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग भनेर नै यसको शिलान्यास गरेका थिए। त्यसैले यसको नाम पूर्व पश्चिम राजमार्ग पनि हो। तर उनको निधनपछि सरकारले निर्णय गर्यो, जनताले पनि महेन्द्रको योजना र योगदान सम्झेर यसलाई महेन्द्र राजमार्गका रूपमा स्वीकार गरे। त्यसैले राजमार्गको नामको बहसमा अल्झिनुभन्दा समयमै स्तरोन्नति गर्नु आजको आवश्यकता हो। यो राजमार्गलाई सम्भावित ठाउँमा सुरुङहरू राखेर छोटो, आधुनिक र सुरक्षित बनाउनु बढी महत्त्वपूर्ण छ। तपाईँलाई के लाग्छ, महेन्द्रले पूर्व पश्चिम राजमार्गको सपना नदेखेको भए के हुन्थ्यो होला? अनि तपाईँ चाहिँ पूर्व पश्चिम राजमार्गको नाम के राख्नु उपयुक्त ठान्नुहुन्छ? आफ्नो मत तल कमेन्ट बक्समा राख्नुहोस् है।